आज मिति 2082 साल पौष महिनाको 29 गते मङ्गलबार, तदनुसार जनवरी 13 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा तपाईँलाई समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 29 गते मङ्गलबार, तदनुसार जनवरी 13 तारिक 2026। विशेष पर्व र दिवसको कुरा गर्दा आज कुनै पनि पर्व परेको छैन र शुभ साइत पनि रहेको छैन। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, पौष महिना चल्दैछ भने माघ कृष्ण पक्षको दशमी तिथि 23 घडी 7 पला भनेको बेलुका 4 बजेर 13 मिनटसम्म रहनेछ दशमी तिथि र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। विशाखा नक्षत्र 45 घडी 52 पला रातको 1 बजेर 19 मिनटसम्म रहनेछ र तत्पश्चात अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै सूर्योग रहेको छ 34 घडी 27 पलाको भने भद्रा बेलुका 4 बजेर 13 मिनटसम्म रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। 55 घडी 47 पलाको रहेको छ बवकरण। सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज बेलुका 6 बजेर 40 मिनटसम्म तुला राशिमा रहनेछन् भने तत्पश्चात वृश्चिकमा चन्द्रमा प्रवेश गर्नेछन्। र आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 58 मिनटदेखि 8 बजेर 16 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 8 बजेर 16 मिनटदेखि बिहानको 9 बजेर 35 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 35 मिनटदेखि 10 बजेर 53 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 53 मिनटदेखि दिनको 12 बजेर 12 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 12 मिनटदेखि 1 बजेर 31 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने दिनको 1 बजेर 31 मिनटदेखि 2 बजेर 49 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 49 मिनटदेखि 4 बजेर 8 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने दिनको 4 बजेर 8 मिनटदेखि साँझको 5 बजेर 26 मिनटसम्म रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा अनि व्यापार बिजनेस र पार्टनरसिपका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा अलिक द्वन्द्व देखिन सक्ने सम्भावना रहेको छ, तर कार्यक्षेत्रमा स्पष्टता भने बढ्दै जाने दिन हो। आज चन्द्रमाको प्रभावले सम्बन्धमा संवेदनशीलता ल्याउन सक्छ। आर्थिक विषयमा हतार नगर्नु तपाईँको लागि राम्रो हुनेछ। स्वास्थ्यमा पेट तथा निद्रासँग सम्बन्धित समस्या देखिन सक्ने सम्भावना रहेको छ। धैर्य राख्नुभयो भने आजको असजिलो भोलिको आधार बन्न सक्छ। तसर्थ यी असजिलाहरूसँग नभाग्नुहोला, यिनीहरूलाई छिचोलेर लडेर सङ्घर्ष गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन कार्य व्यवसायमा जिम्मेवारी बढ्ने सम्भावना देखिएको छ। साझेदारीमा विश्वासको परीक्षा आउन सक्छ। परिवारमा सानो मतभेद भए पनि संवादले समाधान हुने देखिएको छ। धन आगमन ढिलो भए पनि स्थिर रहनेछ। आज स्थिर कदमले नै दीर्घ सफलता सुनिश्चित गर्दछ। तसर्थ आफ्नो कदमलाई स्थिर राख्नुहोला, आफ्नो विचारलाई स्थिर गर्नुहोला। आजको दिन फलदायी नै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बुद्धि, बाणी र निर्णय क्षमतामा तीव्रता देखिन सक्ने सम्भावना रहेको छ। लेखन, शिक्षा, सञ्चार र परामर्शका क्षेत्रमा आज तपाईलाई लाभ मिल्ने सङ्केतहरू प्राप्त हुनेछन्। अनावश्यक बहसबाट टाढा रहनु आज तपाईको लागि राम्रो हुनेछ। स्वास्थ्यमा थकानको महसुस भने यहाँलाई हुन सक्छ। सही शब्द र सही समयले ठूलो परिणाम दिँदछ। तसर्थ समयको पहिचान गरेर सही शब्द प्रयोग गर्नुभयो भने आजको दिन अत्यन्तै लाभदायी रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक रूपमा गहिरो सोच आउने सम्भावना देखिएको छ। पुराना विषय मनमा फर्किन सक्छन्। पुराना कुराहरूमा तपाईँ अल्झिन सक्ने सम्भावना पनि रहेको छ। आज घर परिवारमा ध्यान दिनु आज आवश्यक देखिएको छ। परिवारको लागि अलिकति समय छुट्याउँदा तपाईँलाई राम्रो हुनेछ। आज खर्च भने बढ्न सक्छ, तर आवश्यक क्षेत्रमा नै, आवश्यक काममा नै खर्च हुने सम्भावना बलियो रहेको छ। मन शान्त राख्नुभयो भने परिस्थिति आफै अनुकूल बन्दै जाँदछ। तसर्थ आफ्नो मनलाई शान्त गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने सम्भावना देखिएको छ। नेतृत्व वा निर्णय लिनुपर्ने अवस्थाहरू आज आउन सक्छन्। मान सम्मानको पनि योग परेको छ, तर अहङ्कारबाट बच्नु तपाईँको लागि राम्रो हुनेछ। स्वास्थ्य भने सामान्य रहनेछ। विशेष गरेर खानपानमा ध्यान दिनु यहाँको लागि आज राम्रो हुनेछ। विनम्र आत्मविश्वास नै सच्चा शक्ति हो। तसर्थ विनम्र भएर आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षमतामा केही ह्रास आउन सक्छ र कार्यमा सूक्ष्म ध्यान आज आवश्यक देखिएको छ। सानो गल्तीले ठूलो असर पार्न सक्ने सम्भावना पनि रहेको छ। सेवामूलक काममा भने आज तपाईँको मन लाग्नेछ। स्वास्थ्यमा पाचनसँग सम्बन्धित समस्याहरू आउन सक्छन् र सावधानी अपनाउनु आज तपाईँको लागि राम्रो हुनेछ। धैर्य र अनुशासनले नै सफलता सुनिश्चित गर्दछ। तसर्थ धीर भएर अनुशासनका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र साझेदारी प्रमुख विषय बन्ने देखिएको छ। चन्द्रमाको प्रभावले भावनात्मक निर्णय गर्न आज तपाईँ उत्सुक बन्न सक्ने देखिएको छ। त्यसैले विवेक आवश्यक छ। आज विवेक पुर्याएर निर्णय गर्नुहोला। कला, सौन्दर्य र सृजनात्मक काममा आज तपाईलाई लाभ मिल्ने सम्भावना देखिएको छ र पुराना मित्रहरूसँग भेटघाटको पनि योग परिरहेको छ। सन्तुलनले नै तपाईको सबैभन्दा ठूलो शक्तिलाई उजागर गर्दछ। तसर्थ सन्तुलन तपाईको शक्ति हो। आफ्ना भावनाहरूलाई, आफ्ना विचार र व्यवहारहरूलाई सन्तुलित गर्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी नै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आन्तरिक रूपमा रूपान्तरणको सङ्केतहरू देखा पर्ने देखिएको छ। गोप्य योजना वा दीर्घ लक्ष्यमा सोच बढ्न सक्ने सम्भावना पनि छ। स्वास्थ्यमा मानसिक चाप देखिन सक्छ। ध्यान वा साधना आज तपाईँको लागि लाभदायी हुनेछ र मुद्दा मामिलासँग सम्बन्धित कामको लागि आज उपयुक्त दिन देखिएको छ। मौन साधनाले ठूलो परिणाम ल्याउँदछ। तसर्थ साधना गर्दा धेरै होहल्ला अथवा आवाज गरिराख्न जरुरी छैन। तपाईँको मौन साधनाले जब परिणाम लिएर आउँछ एकदमै कोलाहल हुनेछ। तसर्थ साधनामा केन्द्रित हुनुहोस्, हल्लामा भन्दा पनि। आजको दिन फलदायी नै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले आत्मबल बलियो रहन सक्छ। नयाँ योजना बनाउन आज अनुकूल समय हो। यात्राको योग देखिएको छ। आज अत्यधिक आशावादबाट यथार्थमा फर्कनु तपाईँको लागि राम्रो हुनेछ। आज लक्ष्य उच्च राख्नुहोस् तर पाइला जमिनमा नै रहोस्, अर्थात् आफ्नो इतिहासलाई, आफ्नो भूगोललाई नबिर्सिनु भयो भने, बिर्सिनु भएन भने आजको दिन फलदायी नै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कर्तव्य र जिम्मेवारी बढ्ने खालको योग परिरहेको छ। धैर्यका साथ काम गर्नु आज तपाईँको लागि राम्रो हुनेछ। वरिष्ठ व्यक्तिसँगको सम्बन्ध लाभदायी बन्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा हाड जोर्नीसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, तसर्थ सावधानी अपनाउनु तपाईँको लागि राम्रो हुनेछ। व्यापार बिजनेसको क्षेत्रमा भने आज राम्रै लाभ तपाईँले गर्न सक्ने देखिएको छ। निरन्तर श्रम नै स्थायी सफलता हो, तसर्थ आफ्नो कर्मलाई निरन्तरता दिनुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र नवीन विचारले मन आकर्षित गर्ने खालको योग परिरहेको छ। मित्रबाट सहयोग आज तपाईँलाई मिल्ने सम्भावना पनि बलियो छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्न सक्छ। खर्च नियन्त्रणमा राख्नु आज आवश्यक देखिएको छ। अनावश्यक खर्चबाट बच्नु नै तपाईँको लागि उत्तम हुनेछ। आज सकारात्मक सोचले नयाँ बाटो खोल्दछ, तसर्थ आफ्नो विचारलाई सकारात्मक गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक तथा भावनात्मक झुकाव बढ्ने खालको योग परिरहेको छ। सेवा, करुणा र सहयोगमा मन लाग्नेछ तपाईँको। आर्थिक निर्णयमा स्पष्टता आवश्यक देखिएको छ। स्वास्थ्यमा मानसिक शान्ति आज तपाईँको लागि महत्त्वपूर्ण बन्न सक्छ। मानसिक चिन्ताबाट टाढै रहनु तपाईँको लागि राम्रो हुनेछ। नरको सेवा नै नारायणको सेवा हो। सेवा भावका क्षेत्रमा अथवा सेवाका क्षेत्रमा आज काम गर्दा तपाईँलाई राम्रो परिणाम प्राप्त हुने देखिएको छ। विश्वास र धैर्यले जीवन सहज बन्दछ, तसर्थ आत्मविश्वासको साथमा धीर भएर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी नै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ आफ्नो विचार र व्यवहारलाई सकारात्मक गरेर अगाडि बढ्नुहोस्। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। तपाईँको राशि कुन हो कमेन्ट बक्समा अवश्य पनि आफ्नो राशि लेख्नुहुनेछ। यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।